रामेछापतिर छौँ हजुर, रामेछाप बजारतिर जाँदैछौँ। मन्थली नगरपालिका सकेर रामेछापको बाटो जाँदैछौँ हामी यता माथितिर है। सर यस्तै हो अब, राम्रो राम्रो त भिडियो जे भए नि यस्तै यस्तै भए पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाटो बवाल छ रामेछाप जाने भने। हामी देखाउँदैछौँ हाम्रो अर्को यहाँदेखि हामी ऊ त्यो टावरमा जाँदैछौँ, हेर्नु होला, म जुम गरेर देखाइदिन्छु। उहाँ माथि देखेको टावर, त्यसमा जाँदैछौँ है।
देखिन्छ त जुम गरेर
सर जुम गरेर देखिरहेको टावर, त्यो टावरमा जाँदैछौँ। त्यहाँबाट चाहिँ हल्का सबैतिरको भ्यू देखिन्छ क्या, उता ओखलढुङ्गापट्टि पनि देखिन्छ, अनि यता रामेछापतिर लगभग लगभग नजिक नजिकैबाट देखिन्छ त्यताबाट चाहिँ।
के अरे
त्यहाँनिर हेर्नु होला, अलिक बेसी जुम भयो कि क्या हो होइन। ल सिधाको गाडी होइन, टक्क लगाएर। हेलो हेलो नमस्ते, रामे आइपुगेका छौँ। अब हेर्नु होला कस्तो छ के छ रामेछापको एकदम जुनार सुन्तला प्रख्यात है। रामेछाप 1 किलोमिटर पर छ।
1 किलोमिटर
सबैले भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अलि राम्रो राम्रो भिडियो बनाएर ल्याउने छु, सपोर्ट गरिदिनु भयो भने। हाम्रो रामेछाप बजार
त्यहाँ पो भन्ने यहाँ देख्छ नि।
विद्यालय क्षेत्रमा आइपुगेका छौँ। रामेछाप कुन चाहिँ स्कुल रहेछ रामेछापको नि?
रामेछापको त्यही हाई स्कुल त हो नि। यो हाई स्कुल होइन, अर्को माथिको माध्यमिक विद्यालय
माध्यमिक विद्यालय के हो?
ए यता हो।
ए हो त्यही हो।
ए माकुरी, म त कहाँ हाली बाइक भने नि क्या।
यता बाटो बिग्रिरहेको छ क्या अहिले, बाटो बनाउला होला। अब त्यही त हो नि, बर्खाको पानीले नेपालको रोड त्यस्तै हो। अब हल्का फुल्का भत्किने फुट्ने भनेको त अब भइ नै हाल्छ। अब नेपालको रोडको त के कुरा गर्ने र, पिच भएको एक महिनामै अब पिच उक्किन्छ। अब ठेकेदारको गल्ती हो या अब के कसको गल्ती हो, रोडको गल्ती हो कि अब कुदाउने मान्छेको गल्ती हो, त्यो अब जान्नै सकिँदैन क्या नेपालको बाटोमा होइन। अति नै हुन्छ। अब लास्ट चिसो बढेको छ अचेल, 2-4 दिन भयो।
यहाँ क्याम्प पनि छ क्या
रामेछाप बजारमा स्वागत छ हजुरहरूलाई। गोप्रोमा भन्दा त उसमा क्वालिटी आउने रहेछ नि त मोबाइलमा।
अँ
सिधै सिधै माथि
यहाँ त पुरै पो सक्यो है।
बिस्तारै,
हामी यता बस्या हो क्या।
आँखाबाट तुर्र आँसु नै आउँछ यार कस्तो।
हाई स्कुल यहाँ यही हो, हाई स्कुल भित्रको चाहिँ हो। युनेस्को
हामी चाहिँ रामेछाप बजार कटेर, रामेछाप बजार यही हो, रामेछाप पहिलाको रामेछापको सदरमुकाम, रामेछाप जिल्लाको सदरमुकाम रामेछाप नै थियो रे। अब हाम्रो पालोभन्दा अघिल्लो चाहिँ हामी जन्मिएको थिएनौँ भन्दै हुनुहुन्थ्यो हाम्रो बुवा मम्मीहरूले चाहिँ, हामीलाई त्यति थाहा थिएन पहिला चाहिँ, तर यहीँ थियो रे। खै के भन्ने,
कुख्यात ठाउँ हो यो।
हामी त्यहाँ देखिरहेको डाँडामा टावरमा जाँदैछौँ, के रहेछ यसो हेर्नलाई होइन। अनि यसो जाँदा जाँदै एउटा भिडियो बनाऊँ भनेर बनाएको, सबैले सपोर्ट गरिदिनु, माया गरिदिनु होला। आगामी दिनमा पनि अलि राम्रो राम्रो भिडियो लिएर आउनेछु। हजुरहरूले सपोर्ट र माया गरिदिनु भयो भने। बाटो एकदम अफरोड छ होइन, हल्लिरहेछ। अब त्यस्तै त हो नि, अफरोड बाटोमा कस्तो हुन्छ, अब यस्तो बाटो छ, यो अफरोड बाटो छ, हल्लिएर किरिमिरी किरिमिरी आइदिन्छ क्या। अनि त्यही भएर अनि खासै भिडियो पनि राम्रो आउँदैन, अनि त्यसपछि क्वालिटी नि घटिदिन्छ। अहिले तलबाट पनि बाटो बनिरहेको रहेछ, राम्रो विकासको काम भइरहेछ, बिस्तारै बिस्तारै पिच पनि हुन्छ होला। अब यस्तै हो, अब नेपालको राजनीतिक अवस्था नै अहिले गम्भीर छ, अब अरू त के नै भन्न सकिन्छ र।